दोस्रो इतिहास 14:1-6, दोस्रो कोरिन्थी 12:9 र 10 हामीले पाठ गरेका छौँ। यहाँहरू सबैलाई परमेश्वरको वचनमा स्वागत गर्दछौँ। आजको मुख्य विषय छ परमेश्वरको अनुग्रह। हामी यस विषयमा आज चर्चा गर्नेछौँ। परमेश्वरको अनुग्रह हामीले पाएका छौँ। हामी जिउनका लागि र हाम्रो पाप क्षमाका लागि, हाम्रो उद्धारको लागि परमेश्वरले हामीलाई अनुग्रह गर्नुभयो र हामी सबैले उद्धार पाएका छौँ। उहाँको अनुग्रहमा अब बढ्दै जाँ। हामी परमेश्वरको अनुग्रह हामीले पाएका छौँ र प्रभुले हामीलाई उद्धार गर्नका लागि, जीवन दिनका लागि अनुग्रह गर्नुभयो। अब त्यो अनुग्रहमा तपाईँ र म बढ्दै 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 जानुपर्नेछ। अब त्यसको लागि मैले एक नम्बरमा राखेको छु सही प्रकारको सङ्गति। है, एक नम्बरमा के छ? सही प्रकारको सङ्गति। है, सही प्रकारको सङ्गति परमेश्वरको अनुग्रहमा बढ्न हामीलाई सहायता पुर्याउँछ। हामीलाई सही किसिमको सङ्गति चाहिएको छ। सङ्गतिको महत्त्व, सङ्गतिको खाँचो हामी ध्यान दिएर सुन्नेछौँ। परमेश्वरको अनुग्रहमा बढ्नका लागि हामीलाई त्यत्तिकै हामी बढ्दैनौँ, तर परमेश्वरको अनुग्रहमा बढ्नका लागि हामीलाई सङ्गतिको खाँचो छ। सङ्गति बिना हामी आफै बढ्न सक्दैनौँ। म ख्रिस्टमा जन्मेँ, यीशुलाई पाएँ, यीशुलाई ग्रहण गरेँ, तर म आफै सबै कुरा गर्न हासिल गर्न सक्दैन। तर मैले त्यो परमेश्वरको अनुग्रहमा बढ्दै जानको लागि मलाई सही प्रकारको सङ्गति हामीलाई खाँचो छ। है, सही प्रकारको सङ्गतिले हामीलाई परमेश्वरको अनुग्रहमा बढ्न, सही प्रकारको मेरो आत्मिक सङ्गति छ भने हामीलाई थाहै नभए परमेश्वरको अनुग्रहमा बढ्न हामीलाई सहायता गर्छ। त्यही कारणले सङ्गति एकदमै महत्त्वपूर्ण विषय हो। र जब हामी सङ्गतिमा बस्छौँ, परमेश्वरले आफ्नो अनुग्रहले हामीलाई हस्तक्षेप गर्नुहुन्छ। है, जब हामी सङ्गति गर्छौँ, सङ्गतिमा भेला हुन्छौँ, परमेश्वरले आफ्नो अनुग्रहले, आफ्नो बाहुल्यले हामीलाई हस्तक्षेप गर्नुहुन्छ। जुन चाहिँ कुरा हामी थाहा गर्न सक्दैनौँ, जुन चाहिँ हामी महसुस गर्न सक्दैनौँ, जब हामी परमेश्वरको अगाडि उहाँको सङ्गतिमा भेला हुन्छौँ, परमेश्वरले आफ्नो अनुग्रहले हामीलाई हस्तक्षेप गर्नुहुन्छ। र उहाँले हस्तक्षेप गरेर हामीलाई, उहाँले थाहै नपाइकन उहाँले हामीलाई निर्माण गरिरहेको हुन्छ। आमेन। उहाँले थाहै नपाइकन परमेश्वरले हामीलाई उहाँले निर्माण गर्नुहुन्छ। र यहाँ यसरी भन्नुहुन्छ पावलले, जब म कमजोर हुन्छु तब म बलियो हुन्छु, किनकि मेरो कमजोरीमा परमेश्वरको शक्ति महसुस गर्छु, अनुभव गर्छु, किनकि प्रभुले भन्नुभयो कि तिम्रो कमजोरीमा मेरो अनुग्रह काफी छ र प्रशस्त छ। पावल यहाँ भन्दछ, प्रभु म जब कमजोर हुन्छु, जब म दुर्बल हुन्छु, त तपाईँको अनुग्रह मेरो लागि के छ? पर्याप्त छ। तपाईँको कृपा, तपाईँको अनुग्रह मेरो लागि के छ? पर्याप्त छ भन्छ। किन भन्दाखेरि जब म नसक्ने हुन्छु, जब म दुर्बल हुन्छु, जब म लड्छु, जब म कमजोर हुन्छु, त परमेश्वरको अनुग्रह तपाईँ मलाई सम्हाल्नुहुन्छ। आमेन। सम्हाल्नुहुन्छ उहाँले। उहाँले हामीलाई त्यो शक्ति, त्यो सामर्थ्य प्रभुले हामीलाई दिनुहुन्छ। जब हामी कमजोर हुन्छौँ, परमेश्वरले उहाँको अनुग्रहले हस्तक्षेप गर्नुहुन्छ। आमेन। एउटा बालकलाई हेर्नुहोस्, जब ऊ बिमारी हुन्छ, ऊ जब एकदमै शिथिल हुन्छ, उसको आमाले, उसको बुवाले कसरी उसलाई स्याहार्छ, कसरी सम्हाल्छ। आफ्नो हातले उसले आफ्नो छोरालाई सम्हाले जस्तै परमेश्वर तपाईँले मलाई सम्हाल्नुहुन्छ। आमेन। है, के होस्, त्यो माध्यम चाहिँ सङ्गति हो। त्यसैले गर्दा सङ्गतिको महत्त्व, सङ्गतिको खाँचो अनि आवश्यकता आज एकदमै जरुरी छ। त्यस कारणले साप्ताहिक सङ्गति एकदमै खाँचो छ। साप्ताहिक सङ्गति भनेको यो होइन, दाजुभाइ सङ्गति, दिदीबहिनी सङ्गति, त्यसपछि घरेलु सङ्गति, प्रार्थना सङ्गति, उपवास सङ्गति, यी सबै सङ्गति चाहिँ हाम्रो जीवनमा परमेश्वरको अनुग्रह बग्ने माध्यमहरू हो। आमेन। अब हामीले उपवास बास्न छोड्यौँ, ग्यास्ट्रिक हुन्छ हामीलाई, हो क्या भन्नुहोस् त? सुखी जीवन हाम्रो त हो भन्नुहोस् त। प्रार्थना गर्न छोड्यौँ, प्रार्थना पनि अब केवल आफ्नो मात्रै हुन थाल्यो, होइन र भन्नुहोस् त? आफ्नो चाहिँ जे मन लाग्छ त्यो मात्रै यसो राखेर ठ्याक्क भन्ने मात्रै भइस। तर परमेश्वरको अनुग्रहबाट हुर्किनका लागि, बढ्नका लागि हामीलाई उपवास, प्रार्थना, सङ्गति, घरेलु सङ्गतिहरू है एकदमै आवश्यकता छ। आमेन। हेर्नुहोस् त, हामीलाई घरेलु सङ्गतिहरू आवश्यकता छ है। कहिलेकाहीँ हाम्रो परिवारमा दोमेल हुन्छ, अशान्ति हुन्छ। सङ्गतिमा आएर परमेश्वरको वचन, भजन, एकअर्काको गवाही, एकअर्काको दिएको उत्साह, प्रार्थना भएर हामी निर्माण हुन्छ। आमेन। कहिलेकाहीँ घरमा बेमान है, झगडा हुन्छ, बेमेल हुन्छ, अशान्ति हुन्छ। अनि त्यो बेला हामीलाई हामी कमजोर हुन्छौँ, हो भन्नुहोस् त है। घरमा अशान्ति हुँदाखेरि, घरमा बेमेल हुँदाखेरि, अभाव घटी कमी हुँदाखेरि हामी कमजोर हुन्छौँ, हामी दुर्बल हुन्छौँ। जब हामी भेला भएर सङ्गति गर्छौँ, भजन गाउँछौँ, गीत भजन गाउनुको महत्त्व छ नि है। सङ्गीत गीतको महत्त्व फरक छ, भजनसँग सबै गीत हो त्यो है। परमेश्वरले त्यो गीतको माध्यमबाट, तपाईँ र मैले सुन्ने वचनबाट, तपाईँलाई मैले दिएको एकाअर्कालाई उत्साहबाट तपाईँ र म निको हुन्छु, तपाईँ र म चङ्गाइ हुन्छौँ। त्यसको लागि सङ्गति खाँचो छ। ए, म त एक्लै भए ठिक भइहाल्छ नि है, म एक्लै छु अनि म भइहाल्छु नि। हामी आफ्नो कोसिसमा जिउँछौँ होइन, आफै भइहाल्छ भन्ने कुराहरू कहिले पनि हुँदैन। त्यो तपाईँ र मलाई सङ्गतिको खाँचो छ, एकअर्कालाई दिएको उत्साह। एउटा शब्द मलाई अझ पनि याद छ, मेरो अस्ति यो दसैँको बेला करङ चाहिँ भाँचेको थियो, यस्तो पीडा भएर मलाई दुखिरहेको, सास लिन नसक्ने है। अनि सँगै थियो एउटा साथी, हाम्रो मासिक भेट हुन्छ पास्टरहरूको, यो एरियामा भएको 40-42वटा चर्चको सङ्गति, पास्टरको सङ्गति हुन्थ्यो। अनि मैले प्रार्थनाको विषय राखेँ कि मेरो चाहिँ यस्तो छ अनि मलाई प्रार्थना गरिदिनु भन्यो। अनि प्रार्थना पनि गर्नुभयो पास्टरहरूले। अनि म सङ्गति सकेर ठ्याक्कै हामी बातचित गरिरहेको थियौँ, एउटा पास्टरले ठ्याक्कै भन्नुभयो मलाई के करङ छिट्टै भाँचिन्छ अनि छिट्टै जोड्ने पनि करङै हो भन्नुभयो कि होइन। यस्तो खुसी लाग्यो हेर्नु नि त, अब म त जोड्दैन होला, आमो के भयो होला होइन, भैँसीलाई भिरबाट लगे जस्तो। अनि म त होइन भन्नुहोस् त, भैँसी भिरबाट लगेर के आकाश देख्छ अरे, ओहो म त आकाशबाट झरेको भन्छ नि होइन त, त्यस्तो भयो क्या म चाहिँ। अनि त्यसपछि पास्टरले त्यसो भन्नुभयो क्या, किन उहाँलाई थाहा रहेछ, उहाँको त्यसो भएको रहेछ कि डक्टरले पनि उहाँलाई त्यही भन्नुभएको रहेछ, करङ चाहिँ छिट्टो पनि भाँचिन्छ तर छिट्टो पनि जोड्छ भन्दाखेरि मलाई खुरुङ भयो नि होइन र। त्यो एउटा शब्दले म निको भएँ। 2 हप्तापछि त म आफै निको भएँ। त्यो एकअर्काको उत्साहको शब्दहरू, उत्साहका प्रार्थनाका शब्दहरू सङ्गति भेला खाँचो छ। हामी भेला हुँदाखेरि त्यो कुरा नकाट्ने कि फल्ना त्यस्तो रे ढिस्काना त्यस्तो रे भन्नु हुँदैन है। परमेश्वरको कुराहरू चर्चा गर्ने, असल शब्द, एकअर्कालाई उत्साह दिने, प्रेरणा दिने शब्दले हामीलाई निर्माण गर्छ। परमेश्वरको अनुग्रहमा बढ्न तपाईँलाई मलाई सहयोग गर्छ। आमेन। परमेश्वरको अनुग्रहमा बढ्नलाई तपाईँलाई मलाई सहायता गर्छ। त्यस कारणले परमेश्वरको अनुग्रह हाम्रो लागि प्रशस्त छ। अनि त्यस कारण हामीले यो कुरालाई बुझ्नुपर्छ। हामीले सङ्गति पनि खाँचो छ। सङ्गति बिना परमेश्वरको अनुग्रहमा बढ्न हामीलाई असम्भव छ। अनि परमेश्वरले अनुग्रह गर्नुहुन्छ र सङ्गति बिना अलग रहेर, सङ्गतिबाट, चर्चबाट, एकअर्काको भेलाबाट अलग रहेर हामी परमेश्वरमा हुर्किन बढ्न सक्दैनौँ। किनभने मानिसहरू स्वार्थ छन्। अब हेर्नुहोस् त, मानिसहरू, हामी मानिस स्वार्थ छ, परमेश्वरले उसलाई भुल्न सक्छ। अब हेर्नुहोस् है, परमेश्वरलाई उसले भुल्न सक्छ अनि सम्भावना छ, किनकि पापी छौँ, कमजोर छ। जब तपाईँ र म शरीरमा स्वस्थ छ, हातमा 2-4 पैसा छ, जागिर राम्रो छ, व्यावसायिक व्यापार सबै ठिक छ, छोराछोरी राम्रो बाटोमा लागेको छ, बस्ने खाने लाउने छानो सबै कुरा ठिकै छ भनेदेखि त्यो बेला तपाईँले मलाई परमेश्वरलाई भुल्न सक्छ। हेर्नुहोस् त, त्यो बेला हामीले परमेश्वरलाई भुल्न सक्छ। किन हाम्रो है यो कुरा हामी कमजोर दुर्बल त छौँ। त्यस कारण प्रभुले हामीलाई सङ्गतिमा रहनको लागि भन्नुहुन्छ। त्यस कारण हामीले यहाँ भन्नुहुन्छ, तर जिन्दगीले कुनै न कुनै बेला धोका दिन सक्छ। हो भन्नुहोस् त, अहिले पो ठिक छ त, परमेश्वरको अनुग्रहमा हामी सबै कुरा ठिक छ, तर जिन्दगीले एक दिन तपाईँ र मलाई धोका दिन सक्छ। भन्नुहोस् त, त्यो बेला परमेश्वरको अनुग्रह हामीलाई चाहिन्छ। के चाहिन्छ? परमेश्वरको अनुग्रह। जब हामी लड्छौँ त्यो बेला परमेश्वरको अनुग्रह, प्रभुको सामर्थ्य, प्रभुको शक्ति हामीलाई खाँचो पर्दछ। म आज ठिक छु, भोलि बेठिक हुन सक्छु, पर्सि बेठिक हुन सक्छु, किन परमेश्वरको अनुग्रह तपाईँ र मलाई जब लड्दा अनि कमजोर र दुर्बल हुँदा परमेश्वरको अनुग्रह हामीलाई खाँचो छ। त्यो अनुग्रह चाहिँ सङ्गतिबाट, हामीले पाएका सङ्गतिहरूबाट तपाईँ र मलाई आउँदछ। त्यो कुरा हामी तपाईँ मैले बुझ्नुपर्छ। हामीलाई यी कुराहरू खाँचो छ र परमेश्वरले जब जीवन जिउन, शान्ति दिन, निको हुन परमेश्वरको अनुग्रह हाम्रो लागि खाँचो छ। त्यो अनुग्रह अनुभव गर्नका लागि मण्डली चाहिन्छ। के चाहिन्छ? त्यो मण्डली, त्यो सङ्गति, त्यो भेला, त्यो वास्ता, त्यो अनुग्रह तपाईँ र मैले महसुस गर्नको लागि के चाहिन्छ? मण्डली चाहिन्छ है। धेरै मान्छेहरू मण्डली जाँदैन कोभिड पछि, ए अनलाइनबाटै हुँदो रहेछ त, किन चर्च लखर लखर गइरहनु पर्यो त, अब यी युट्युबमा हेर्नै बस्ने हो, हाम्रो पास्टरभन्दा खतरा खतरा पास्टरहरू यहीँ आउँछ नि अनि सङ्गति जान छोड्यो भन्थ्यो। अनि त्यसपछि उनीहरू चाहिँ झन् सबैभन्दा निराश जीवन चाहिँ उनीहरूको छ।
उनीहरूले वचन त युट्युबमा खतरा खतरा सुन्छ नि, भन्नुहोस् त। तर एकअर्काको साथ छ त? सङ्गति छ त? भेट छ त? चिन्जानै छैन। को को हो त्यो? त्यसलाई केही पऱ्यो भने त्यो आउँछ त? त्यो युट्युबको पास्टर विदेशबाट आउँछ होला त? आउँदैन। प्रियहरू, हामीलाई मण्डलीको महत्त्व धेरै छ। आमेन। मण्डली एउटा परिवार हो। को हो? मण्डली परिवार हो, एउटा ठुलो परिवार हो। हाम्रा साना साना परिवार हाम्रै घरमा छ है, हाम्रो परिवार त्यो हो। तर मण्डली एउटा परिवार, एउटा घराना हो, जुन चाहिँ परमेश्वरले पवित्र आत्माले निर्माण गर्नुभएको एउटा समाज हो। आमेन। मण्डलीलाई समाज भन्न हिचकिचाउनु हुँदैन है, सोसाइटी हो। अनि परमेश्वरले यो समाज एकतामा बस्न, सङ्गतिमा रहन, त्यो गुण, त्यो चरित्र परमेश्वर तपाईँ र म भित्र देख्न चाहनुहुन्छ। हामी अलग रहेर आफै आफ्नै प्रयत्नमा हामी जिउन गाह्रो छ है, गाह्रो छ है। एकअर्काको साथ सङ्गत चाहिँदैन र हजुर, होइन? अघि मैले भने नि, तपाईँ र मलाई यो ठिक भयो भने त घमण्ड आइहाल्छ मनमा, ए मेरो पाखुरा त नि म गरिहाल्छु नि, होइन भन्नुहोस् त। मान्छेले यति अहम आउँछ कि, यति स्वार्थ आउँछ कि ए म त केही, मलाई त केही हुन्न जस्तो व्यवहार गर्छ। हामी गरी पठाउँछौँ होइन, हामी गर्छौँ, अरूलाई के भन्नु त, होइन र? कोही चाहिँदैन, मण्डली चाहिँदैन, पास्टर अगुवा चाहिँदैन, ए यो नभए त्यस उता जाउँला नि सङ्गति, होइन? त्यो चर्च नभए अर्को चर्च जाउँ नि, चर्चको के गिन्ती अहिले त, होइन? एक धमास, धम्की, स्वार्थ, त्यो घमण्ड हामीभित्र आउँछ। मण्डलीको खाँचो छ हामीलाई, त्यो सङ्गतिमा रहन, त्यो अनुग्रहमा हुर्कन मण्डली चाहिन्छ। मण्डलीको भूमिका ठुलो छ। त्यसै कारण त हामीलाई स्थानीय चर्च चाहिन्छ, पास्टर अगुवा चाहिन्छ, एल्डर डिकनहरू चाहिन्छ, एकअर्कालाई बनाउनका, निर्माण गर्नका लागि। आमेन। अगुवा बिना चेला हुन्छ र? गुरु बिना चेला हुन्छ र भन्नुहोस् त? हुँदैन नि। त्यस कारण गुरु, चेला, पास्टर, अगुवा मण्डलीको लागि धेरै महत्त्वपूर्ण व्यक्ति। अनि एउटा लेखकले भन्नुहुन्छ कि पास्टर अगुवाहरू चाहिँ मण्डलीको लागि परमेश्वरको आशिष हुन्। के हो? पास्टर अगुवा चाहिँ मण्डलीको लागि, समाजको लागि, यो राष्ट्र, यो देशको लागि उनीहरू चाहिँ परमेश्वरबाट आएको आशिषहरू हुन्। आमेन। ती आशिषहरू हुन् जसले परमेश्वरले नियुक्त गरेर आफ्नो समाज सम्हाल्नको लागि, मण्डली अगुवाई गर्न अनि समाजलाई खबरदार गर्नको लागि राख्नुभएको मण्डलीको एल्डर, डिकन, पास्टर हो। उनीहरूको खाँचो छ हामीलाई, होइन भन्नुहोस् त? पास्टरको अगुवाको हामीलाई खाँचो छ, उनीहरू चाहिन्छ हामीलाई, किन उनीहरू बिना हाम्रो जीवन हुर्किन बढ्न गाह्रो छ है। तपाईँले हेर्नु भने घरमा बुवा बिना घर कस्तो हुन्छ भन्नुहोस् त, होइन? जुन घरमा बुवा छैन कति उटुरो हुन्छ, होइन र? सुना सुना हुन्छ नि, हुन्छ हुँदैन है? बाउ बिनाको घर सुना हुन्छ। मेरो दिदीको धेरै वर्ष अगाडि भेनाजु बित्नुभयो। मेरो कान्छा भान्जा सानसानो थिए, अनि हामीलाई त्यो सङ्घर्ष मैले देखेको छु दिदीको। समाजले हेप्ने, एक्लो मान्छे देखेपछि एक्लो दिदीबहिनीलाई नराम्रो दृष्टिकोणले हेर्ने, होइन? त्यो क्षणहरू मैले देखेको छु। अनि मण्डलीको लागि, परिवारको लागि बाउ अगुवा, मण्डलीको पास्टर अगुवा चाहिँ परमेश्वरको आशिष हो। आमेन। घरको लागि श्रीमानहरू परमेश्वरको आशिष हो। उनीहरूको लागि हामीले आदर गर्नुपर्छ, प्रेम वास्ता गर्नुपर्छ। परमेश्वरको अनुग्रहमा हामी हुर्किँदै जानको लागि परमेश्वर हामी सहायता गर्नुहुन्छ है। त्यही कारणले हामीलाई जसरी हुन्छ घरबाट निस्किँदा अरूलाई मद्दत गर्नको लागि मनसाय लिएर निस्किनुपर्छ है। जब हामी मण्डली घरबाट निस्किनुहुन्छ नि, तपाईँ मण्डली जानको लागि, कतै जानको लागि निस्किनुहुन्छ नि, तपाईँ मनभित्र म अरूको लागि सहयोग गर्छु भन्ने मनसाय लिएर निस्किनुपर्छ। अरूलाई म निर्माण गर्छु, अरूलाई म सिकाउँछु र म आफू सिक्छु भनेर तपाईँ मैले त्यो मनसाय मन लिएर तपाईँ निस्किनुहुन्छ नि, तपाईँले केही न केही काम परिवर्तन गर्नुहुनेछ। खालि मेरो लागि म भनेर बस्यो भने केही पनि हुँदैन भन्नु भन्नुहोस् त। हामी विश्वासी मात्र होइनौँ, तर हामी को हौँ? हामी ख्रिस्टको चेलाहरू हौँ। सबैले भन्नुहोस् त, म ख्रिस्टको चेलाहरू। विश्वासी त शैतान पनि हो नि त, उसले पनि परमेश्वर हुनुहुन्छ नि विश्वास गर्छ नि त। त तपाईँ र म चाहिँ ख्रिस्टको चेलाहरू। के हो? चेला र विश्वासीमा फरक छ नि कि हेर्नुहोस् है। विश्वास गर्छ तर काम गर्दैन विश्वासी चाहिँ। तर के हो चेला चाहिँ? ऊ आफै पनि ख्रिस्ट येशूबाट सिक्छ र उसले अरूलाई सिकाउँछ। अनि हिब्रूको पुस्तकले के भन्छ भन्नुहोस् त? हिब्रूको लेखकले यति साह्रो गाली गरेको छ हिब्रू विश्वासीहरूलाई, तिमीहरू त यतिखेर अरूलाई सिकाउन सक्नु हुनुपर्ने, शिक्षक हुनुपर्ने, त तिमीहरू त अहिले पनि दुधे बालक भएर दुध ले भनेर बसिरहेको छ भनेर गाली गर्छ, होइन? हामी कहिलेकाहीँ त्यस्तै हुन्छ, दुधे बालक जस्तो, होइन? परिपक्वतामा हुर्किनु पर्ने, अरूलाई सिकाउन सक्ने हुनुपर्ने, होइन भन्नुहोस् त? तर एउटा कुरा तपाईँले मैले याद गर्नुपर्छ, कोही नआए पनि परमेश्वर तपाईँ र मसँग हुनुहुन्छ। यो सानो चित्त लिएर जिउने हुन्छ नि मान्छे क्या, त्यो भिनले आएन, त्यो आएन, उसले त्यसो गरेन भन्ने क्या। त्यो खालको जीवन चाहिँ कचकचे जीवन भन्छु म चाहिँ, गनगने क्या, गनगने। हो। त्यस कारण तपाईँ र मैले परमेश्वरको अनुग्रहमा तपाईँ र म परिवर्तित जीवन, ख्रीष्टको चेला हुनुपर्छ। हामी अरूलाई सिकाउनु हुनुपर्छ क्या। खालि मलाई भनेर मलाई टाउको दुख्यो आएन, फल्नेलाई आएन भनेर बसिरहने व्यक्ति बन्नु हुँदैन। तर अब एक स्टेप अगाडि उठेर अब म पनि अरूलाई सिकाउँछु। हामी म सिक्छु र अरूलाई म सिकाउँछु। म विश्वासी होइन, को ख्रीष्टको चेला हो।
त्यो प्रियहरू, हामी ख्रीष्टका चेलाहरू हौँ है। चेला के रे? विश्वासी र चेलामा के फरक रे हजुर? विश्वासी त विश्वास मात्रै गरेर बस्ने हो, हो भन्नुहोस् त। तर चेला चाहिँ कस्तो अरे?
येशूसँग सिक्छ, आफै ख्रीष्टको चेला हुन्छ। अनि के गर्छ उसले? अरूलाई चेला बनाउँछ, सुसमाचार सुनाउँछ, प्रार्थना गर्न जान्छ, होइन, सिकाउन जान्छ, अरूलाई सुसमाचार सुनाएर मण्डलीमा ल्याउँछ। हो भन्नुहोस् त। यसो देख्छ कि यसो आउनु हुँदैन नि चर्च, होइन? अघि हाम्रो छिमेकी कहाँ हिँड्नु भएको भन्नु, चर्च गएको हामी त। ए हो र भन्नु थियो होइन। त्यसै कारणले भन्नुपर्ने हुन्छ। त्यसका प्रिय, हामीलाई परमेश्वरलाई भुल्ने सम्भावना धेरै छ। कारण प्रभुले जब जब हामी दुर्बल हुन्छौँ, जब जब हामी कमजोर हुन्छौँ, परमेश्वरको अनुग्रह तपाईँलाई मलाई पर्याप्त छ।
मेरो कोही छैन, मलाई हेर्ने, मलाई छाम्ने कोही छैन नभन्नुहोस्।
परमेश्वरले तपाईँ र मलाई यो अनुग्रह हामीलाई दिनुभएको छ। त्यसका सङ्गतिको महत्त्व, सङ्गतिको खाँचो हामीलाई अति आवश्यकता छ है। सङ्गति बिना हामी परमेश्वरको अनुग्रह बढ्न सक्दैन। तपाईँ र मलाई सङ्गति खाँचो, मण्डलीको खाँचो छ, एकाअर्काको खाँचो छ, अहिले भन्नुहोस् त, पास्टरहरूको खाँचो छ। त्यो सङ्गतिमा रहिरहनका लागि तपाईँ र मलाई परमेश्वरले बोलाउनु भएको छ। अब हेर्नुहोस् त, यो दोस्रो कोरिन्थी 12:9 र 10। पावलले भन्छ, पावल पनि साह्रै बिमारी थिए।
उसले के गरेको थिएन भन्नुहोस् त प्रभुको लागि? हो भन्नुहोस् त।
पावल त विश्वासीलाई
काट्ने मान्छे हो, सताउने मान्छे हो चर्चलाई। तर ऊ परिवर्तन भएपछि के गरेको थियो उसले?
एसियादेखि युरोपसम्म सुसमाचार लिएर गएको मान्छे। ऊ पनि बिरामी भए, शरीरमा कमजोर दुर्बल भए। अनि बिरामी भएपछि के भयो? उसले भन्छ, अब म त मरे, खत्तम भयो भन्यो उसले। तर प्रभुले के भन्छ होला? तर मलाई उहाँले भन्नुभयो, येशूले भन्नुभयो, मेरो अनुग्रह तेरो निम्ति पर्याप्त छ, किनभने मेरो शक्ति दुर्बल हुने सिद्ध हुन्छ। यसकारण ख्रीष्टको शक्ति ममा बास गरोस् भनेर म मेरो दुर्बलता बढी खुसी साथ गर्व गर्नेछु। यसकारण ख्रीष्टको खातिर दुर्बलताहरूमा, बदनामीहरूमा, कठिनाइहरूमा, सतावटहरूमा, आपदहरूमा म सन्तुष्ट रहन्छु,
किनकि जब म दुर्बल छु तब म शक्तिशाली छु। आमेन। जति म कमजोर छु उति नै म के छु? म शक्तिशाली छु। मैले आफैले सानो यत्रो पुर्को सम्झेको छैन।
प्रभुले भन्नुभयो, के भन्नु? ऊ बिरामी थिए, ऊ शरीरमा एकदम कमजोर थियो। उसले कतिपल्ट त प्रार्थना गरेको थियो, म मेरो रोग निको पार्नुहोस् भने निको भएन। प्रभुले उसले के भन्छ परमेश्वरले, तँ मर्दैनस्, तेरो लागि मेरो अनुग्रह पर्याप्त छ, तँ मर्दैनस्। होइन, के भने यहाँ दुख्ने त मर्दैनस् भने के हो? यहाँ दुख्ने रोगले त मर्दैनस्, किनभने मेरो अनुग्रह तेरो लागि पर्याप्त छ। यीशुले भन्नु। आमेन। हेर्नुहोस् त, हामी कहिले के सोच्छ, गयो अब जिन्दगी भन्नु हुँदैन, हेर्नुहोस् त। कारण प्रभुले यो कुराहरू गर्नुहुन्छ। अब हेर्नुहोस्, दोस्रो कुरा चाहिँ विश्वासी जीवनको सुरुवात। अब हामी छोटो कुरा हेर्नेछौँ। विश्वासीको जीवन चाहिँ साह्रै रमाइलो हुन्छ क्या सुरुवातमा, हो कि भन्नुहोस् त? विश्वासी जीवनको सुरुवात चाहिँ रहर लाग्दो हुन्छ। म भर्खर विश्वास गर्दाखेरि एकदम खुसी के होइन, के के नै पायो जस्तो होइन। म इन्डियामा विश्वास गरेको, कलकत्तामा म काम गर्थेँ, सेन्सर सिटी पब्लिसिटी भन्ने यो फिल्म बनाउने यसमा काम गर्थेँ म चाहिँ। अनि मैले चाहिँ त्यो बोर्डहरू लाउँथेँ कि होइन, त्यसको इन्चार्ज थिएँ म। भर्खर विश्वास गरेको आइतबार सङ्गति हुन्थ्यो, अनि त्यो कम्पनी चाहिँ छुट्टी नहुने कि आइतबार पनि सङ्गति लाउनु, के अरे काम लाउनु। अनि म त जानुपर्छ, दुईवटा बस चेन्ज गरेर सङ्गति त यति टाढा थियो, एउटा मात्रै नेपाली चर्च थियो है। अनि म्यानेजरले चाहिँ होइन तिमी फिल्डमै बस्नुपर्छ है, कहीँ जानु पर्दैन पाउँदैन भनेको थिएँ होइन। म चाहिँ ल कामदारहरूलाई काम गर्दै गर, म अहिले खस्छु भने टापा सङ्गति दुईवटा बस फेरेर। अनि त्यसपछि भनेपछि त साहबले के अरे म्यानेजरले थाहा भइहाल्यो। त्यसपछि साथी कामबाट डिसमिस है। विश्वासीको जीवन प्रारम्भमा सुरुवातमा साह्रै रहर लाग्दो हुन्छ। अनि त्यसपछि थुप्रै आशाहरू पनि लिएर आउँछ, हो कि भन्नुहोस् त? थुप्रै आशा पनि बोकेर आउँछ। अब म चर्चमा गएपछि मलाई यस्तो हुन्छ, त्यस्तो हुन्छ, यस्तो पाउँछ, त्यस्तो पाउँछ, थुप्रै आशाहरू लिएर आएको हुन्छ, हो क्या भन्नुहोस् त? हामी सुरुमा विश्वास गर्दा त्यस्तो आशा लिएर आउँछ नि होइन?
मनमा थुप्रै रहरहरू, आशाहरू लिएर आउँछौँ। तर त्यो आशाहरू सबै पुरा नहुँदा के हुन्छ भन्नुहोस् त? उनीहरूको जीवन खिन्नतामा आउँछ, मन टुक्रिन्छ अनि मन भाँचिन्छ। अनि मन भाँचिँदाखेरि खै त प्रभुले पनि के गर्नु पर्यो, मन प्रभुले पनि केही गर्न आउनु गर्नु रहेछ, मेरो दुःख मैसँग रहेछ, मैले सङ्घर्ष गर्नु परेको छ, निराश हुन्छ। परमेश्वरले के गर्नु पर्यो खोइ त? मैले प्रभुको लागि यस्तो गरेँ, त्यस्तो गरेँ, उस्तो गरेँ, मानिलियो मैले कति दशांश दिएको छु होइन, कति सम्मेरी जान्छु, खो त केही पनि भएन भन्यो भने त त्यसपछि मनमा खिन्नता लाग्छ। विश्वासीको जीवन चाहिँ सुरु जस्तै एक नासको रहर लाग्दो हुँदैन। बिचमा गएर तपाईँ र म बाङ्गो टेढो तलमाथि है सङ्घर्षमै जीवन हुन्छ। त्यो प्रियहरू, हामीलाई यो कुरा याद गर्नुपर्छ कि त्यो बेला तपाईँ र मलाई सङ्गति आवश्यकता छ। हामी परमेश्वरको अनुग्रह चाहिन्छ। मैले भने विश्वासीको जीवन चाहिँ यसै रफदफमा जाँदैन। हाम्रो जीवन कहिले लड्छन्, कहिले पल्टिन्छन्, कहिले बिमारी हुन्छ, कहिले अभाव हुन्छ, सङ्घर्ष हुन्छ है। हाम्रो जीवन विश्वासको जीवन चाहिँ यसरी यात्रा हुन्छ। हामीले कहिले के सोच्छौँ, यसरी सोच्छौँ, अब विश्वास गरेको छु यस्तो यसो यसो माथि माथि उक्लिने हो, सफलताका सिँढी चढ्ने भन्छ नि, यस्तो हुन्छ होला भनेर सोध्छ नि भन्नुहोस् त। तर त्यो कल्पना हामीले गर्न हुँदैन। तर परमेश्वरले तपाईँ र मलाई इजरायलीहरूलाई पनि के गर्नुभयो? 430 वर्षको दासत्वबाट ल्याउनु भयो। त के गर्नुभयो? मरुभूमि हुँदै लानुभयो भन्नुहोस्, लाल समुद्र हुँदै। लाल समुद्रदेखि के हो? तसी तसी नै होला। हजुर, बर्खामा यो बाङ्गो देखेको हाम्रो सातोको टुक्रो लाल समुद्रको कुरा अर्को छोड्यो होइन। लाल समुद्र तर्नु भने सानो कुरा होइन। लाल समुद्र तरेर परमेश्वरले अचम्म काम गर्नुभयो। अरे फेरि बरु के आयो? मरुभूमि। कति वर्ष? 40 वर्ष। जहाँ न खेती छ, कहाँ अन्न करेली छ, केही छैन, उजाड भूमिमा रहे रहे घुम्या छ घुम्या छ। एक दिन हो र 5 दिन हो र 40 वर्ष रहिरहेको बेला जिन्दगी कष्टपूर्ण थियो उनीहरूको। तर परमप्रभु परमेश्वरले डोराउनु भयो। आमेन। उनीहरूलाई छोड्नु भएन। प्रशान्त पुस्तकहरू पढ्नु के भन्छ? 40 वर्षसम्म मरुभूमि हिँड्दा पनि परमेश्वरले उनीहरूको जुत्ता पनि फाटेन अरे, एउटा लुगा पनि फाटेन। त्यो खालको सुरक्षा, त्यो खालको निगाह परमेश्वर राखे।
हामी के हो परमेश्वर हुनुहुन्छ? हामी कहिलेकाहीँ के हुनु अलिकति दुःख आउँदा एकदम आत्तिहाल्छ, के के हुने भने होइन।
दुःखमा भन्दा सुखमा परमेश्वरलाई बिर्सन सक्ने धेरै सम्भावना छ। दुःखमा भन्दा सुखमा परमेश्वरलाई भुल्ने सम्भावना छ। अघि म तपाईँलाई सुरु भनेको थिएँ नि, अलिकति हातमा कौडी आएपछि, अलिकति सम्पन्न भएपछि, एउटा दुईवटा घर बनाइसकेपछि है भन्नुहोस् त, अहिले छोराछोरी ठिक बाटोमा लागेपछि, राम्रै खानपिन राम्रै आउजाउ छ भने के हुन्छ? उसले परमेश्वरलाई बिस्तारै भुल्न सक्छ। त्यो आशिष हुन्छ नि होइन, त्यो आशिषमा
उसले त्यो सफलतामा परमेश्वरलाई भुल्न, तर दुःखको बेला उसले परमेश्वर बिर्सिँदैन। किन भन्नुहोस् त?
दुःखमा उसले जसै पनि परमेश्वरमा अडिएर बस मानिस, किनकि परमेश्वर बाहेक अरू कुनै व्यक्ति र शरण हुँदैन त्यो मानिस। प्रिय, हामीलाई सम्भावना छ। अब हामी छोटो राजा आसाको जीवनलाई हामी अध्ययन गर्नेछौँ अघि पढेको पाठबाट। अब इजरायलमा 20वटा राजा थिए र 20वटा राजाहरूमा 7वटा राजाहरू चाहिँ, 13वटा राजाहरू दुष्ट राजाहरू थिए, एकदमै दुष्ट है।
अनि 7वटा राजाहरू चाहिँ परमेश्वरको भय डर मान्ने र त्यसमध्ये एउटा मात्रै हामी लिन्छौँ र यो दोस्रो इतिहासको 14बाट लिन्छौँ।
दोस्रो इतिहास 14बाट राजा आसाको जीवन छन्। उसको जीवन सुरुवातमा जब उनी राजा भए, उनी सोलोमन पछि तेस्रो राजा हो। सोलोमनको राज्य विभेषणपछि विभाजन भयो र त्यस्तो तेस्रो राजा हो।
जब उसले यहूदामा राज्य गर्न थाले, उसको जीवन साह्रै रहर लाग्दो थियो। सुरुवाती
उसको जीवनको सुरुवाती, उसको राज्यकालको सुरुवाती के थियो? एकदमै रहर लाग्दो थियो। उनी धर्मी, ठुला ठुला काम गरे, युद्ध गरे, युद्धहरू जिते अनि शान्ति ल्याए अनि देशबाट गरिबी भगाए। त्यसपछि झै झगडा, भोकमारी अनि सबै कुरा देशबाट हटाए। र यतिसम्म कि उसले त त्यो देशको जनतालाई
परमेश्वरको वचन व्यवस्था मान्नका लागि राजकीय हुकुम पनि जारी गरे। हेर्नुहोस् त, जारी गरेर उसले यति ठुलो ठुलो काम गरे।
अनि तपाईँले यहाँ पढ्नुभयो भने 14, 15, 16 अध्याय पढ्नुभयो भने राजा आसाको बारेमा पाउनुहुन्छ। उसले गरे अनि उसको देशमा आशिष भयो, उसको जीवनमा आशिष भयो, उसको सेवकाईमा आशिष भयो। अनि उनी धर्मी थिए, परमेश्वरको भय मान्ने, दासत्वको सबै गरिबी भोकमारीबाट त्यो देशलाई उसले आजाद गर्यो। हो भन्नुहोस् त, उसको जीवनको सुरुवात, शासनकालको सुरुवात कस्तो थियो? रहर लाग्दो, रमाइलो थियो उसको आरम्भ। हेर्नुहोस् त, अनि त्यसपछि आएर
उनले जीवनमा एउटा गल्ती के गर्छन् तल आएर 14 अध्यायको तपाईँ 11-12 हेर्नु भने,
तब आसाले परमप्रभु आफ्नो परमेश्वरको पुकारा गरेर भने, हे परमप्रभु, बलियाको सामना गर्न कमजोर जस्तो सुकै मानिसहरूलाई सहायता दिने म तपाईँ जस्तो अरू कोही छैन। परमप्रभु प्रशंसा गर्ले उसले, हे परमप्रभु हाम्रा परमेश्वर, हाम्रो सहायता गर्नुहोस्, किनभने तपाईँमाथि भर परेका छौँ। हामी तपाईँकै नाउँमा यस ठुलो सेनाको विरुद्धमा सामना गर्न आएका छौँ। हे परमप्रभु, तपाईँ हाम्रो परमेश्वर हुनुहुन्छ, सामर्थ्य कोही मानिस तपाईँको विरुद्ध खडा हुन सक्दैन। तपाईँ त्यो परमेश्वर हुनुहुन्छ जसलाई म विश्वास गर्छु। 12 पदमा परमप्रभुले आसा र यहूदालाई
कुशीहरूमाथि विजय तुल्याउनु भयो र कुशीहरू भागे। अब हेर्नु, उनले सारा भरोसा परमेश्वरमा राखेको छ राजा आसाले। अनि त्यसपछि उसले ठुला ठुला युद्धहरू
जितेको छ। त्यसपछि उसको जीवनको सुरुवात, उसको शासनकाल, उसको राज्य, उसको काम के छ? एकदमै आशिष लाग्दो।
राजा आसाको जीवनलाई हामी हेर्दाखेरि उसको शासनकाल, उसको जीवन, उसले गरेको काम देख्दाखेरि हामी साह्रै रहर लाग्दो उसको जीवनमा हामी देख्छौँ। तर जीवनको अन्त्यतिर आएर जब उनले उत्तरी यहूदामा उनले 40 वर्ष शासन गर्दै थिए र अन्तमा आएर उसले दुष्ट राजासँग सम्झौता गर्छन् र दुष्ट राजासँग सम्झौता गरेपछि उसले उसको जीवन, उसको भरोसा परमेश्वरमाथि हुँदैन। उसले आफूमाथि, आफ्नो बुद्धि, तागतमाथि भर पर्छ। जब उनले युद्धहरू हारे, जब दुष्ट राजासँग मिलेर सम्झौता गरेर सन्धि बाँधेर उसले लडाइँ गर्छन्, उसको योजनाहरू अगाडि बढाउँछन्, तर उनी फेल खान्छन्। किनभने उनीले परमप्रभुमाथि भरोसा गर्नु पर्थ्यो, परमेश्वरमाथि भर गर्नु पर्थ्यो, जुन चाहिँ परमेश्वरले उसलाई सफलता दिनुभएको थियो, विजय, सुशासन, परमेश्वरले त्यो आशिष उनलाई दिनुभएको थियो। तर उनले आएर पछि परमेश्वरमा भरोसा नराखेर उनले आफ्नो ज्ञान, आफ्नो शक्तिमा उनी भर परे र उनले थुप्रै लडाइँहरू उनले हार्छ। जब त्यसपछि उसले आफूले सोचेको जस्तो उसको जीवनमा भएन, उसले कल्पना गरेको, सोचेको जस्तो, इच्छा गरेको जस्तो उनी भएन। त्यसपछि उसको जीवनमा उसले निराश उसको जीवनमा अनि हताशाई उसको जीवनमा आएको पाउँदछौँ। र उनले दोस्रो इतिहासको 16 अध्यायमा लेख्छ, उनले परमेश्वरमा भर गर्न छोडेर अरूमाथि भर पर्दाखेरि, उसले सोचेको जस्तो नहुँदाखेरि उनले परमेश्वरलाई बिर्सिदिन्छ। अनि उनी लास्टमा आएर उनलाई एउटा रोग लाग्छ, जुन चाहिँ रोग उनलाई लागेको छ, त्यो रोगले उनलाई सताइरहेको छ, खुट्टा कुहिने रोगले उनलाई सताएको छ। अनि उनले परमेश्वरलाई पुकारा गर्न पनि छोडे, परमेश्वरलाई भर पर्न पनि छोडे, तर बरु उसले परमेश्वरमा भर पर्नुको सट्टा उसले अरू वैद्यहरूसँग, अरू मानिसहरूसँगको सहायता उसले सल्लाह परामर्श लिए, तर परमेश्वरलाई उसले पुकारा पनि गर्न सकेनन्। उसको जीवनमा भनेको जस्तो नहुँदा उनले परमेश्वरलाई भुलिदिए। हामीले जीवनमा आफूले सोचेको जस्तो, आफूले भनेको जस्तो नहुँदा परमेश्वरलाई बिर्सिदिनु भनेको चाहिँ हाम्रो लागि डरलाग्दो कुराहरू हुन्। त्यसकारण पावलले भन्दछन् कि हामीले हाम्रो जीवनका सुरुवातहरू, विश्वासका जीवनका सुरुवातहरू धेरै रहर लाग्दो, धेरै आशाहरू लिएर आउँछौँ। जब जीवनमा हामीले सोचेको जस्तो, हामीले खोजेको जस्तो नहुँदाखेरि हामी जीवनमा खिन्नता हुन्छ, मन टुक्रिन्छ। तब हामीले परमेश्वरलाई बिर्सिन सक्ने सम्भावनाहरू धेरै हुन्छ। आफूले चाहेको जस्तो नहुँदाखेरि परमेश्वरलाई भुल्ने, परमेश्वरलाई त्याग्ने, भुल्ने सम्भावनाहरू धेरै हुन्छन्। र पावलले यहाँ भन्दछ कि पावलले फिलिप्पीको 3:7 र 9 भन्दछ, जुन कुराहरू मेरो लागि मैले लाभदायक ठाने, ती सबै फाइदाहरूको सोचे, त ती सबै कुराहरू मेरो लागि हानिकारक नै थियो। ती सबै मैले आफूलाई हानि नै ठाने भन्दछ। तर ख्रीष्टलाई पाउन सकौँ, ख्रीष्टलाई प्राप्त गर्न सकौँ भनेर म ती सबै कुरालाई थाङ्ना जस्तो र केही जस्तो मैले ठानेको छु र मैले ख्रीष्टलाई प्राप्त गर्न सकौँ भनेर म आफैलाई मैले समर्पण गरेको छु भनेर पावलले भन्दछ। र दोस्रो तिमोथी 4:7 र 8 पदमा भन्नुहुन्छ, मैले उत्तम लडाइँ लडेको छु, मैले दौडलाई सिध्याएको छु, अब मैले स्वर्गीय इनाममा मैले आशा गरेको छु, जुन चाहिँ परमेश्वरले मलाई दिनुहुनेछ, र त्यो इनामको आशा मैले गरेको छु। र प्रभुले हामीलाई परमेश्वरले उहाँलाई पछ्याउन बोलाउनु भएको छ। अनि हामी कतिचोटि बिचमै हामीले आफ्नो यात्रालाई, आफ्नो दौडलाई हामीले सिध्याउँदैनौँ है। कसैले भनेको छन् कि सुरुवातभन्दा अन्त्य चाहिँ असल हुनुपर्छ। र हामीले दौड, हाम्रो विश्वासको यात्रा, विश्वासको जीवनको लडाइँ, दौडलाई हामीले सिध्याउनुपर्छ, जुन चाहिँ प्रभुले हामीलाई दौड सिध्याउनका लागि, त्यो यात्रा सिध्याउनका लागि परमेश्वरको अनुग्रह हाम्रो लागि प्रशस्त छ। हामीले सोचेको जस्तो नहुँदा, भनेको जस्तो, इच्छा गरेको जस्तो नहुँदा पनि परमेश्वरको अनुग्रह अगाडि बढ्न, जिउन र परमेश्वरलाई पछ्याउनको लागि हाम्रो लागि प्रशस्त छ। हामीले यो भन्न सकौँ, प्रभु मैले दौडलाई सिध्याएको छु, अब उपरान्त म तपाईँको घरमा आउँदैछु र तपाईँसँग हुन मेरो इच्छा छ भनेर हामीले त्यो भन्न सकौँ, पावलले जस्तो भन्न सकौँ। प्रभुले हामीले यो वचनमा आशिष दिउन्। आमेन।